ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल जेष्ठ 28 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 28 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 जुन 11 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछला अथवा प्रतिपदा तिथि दिउँसो 5:18 सम्म रहनेछ। त्यसपछि द्वितीया तिथि रहनेछ। मृगशिरा नक्षत्र दिउँसो 2 बजेसम्म रहनेछ। त्यसपछि आद्रा नक्षत्र रहनेछ। शूल योग बिहान 8:44 सम्म, त्यसपछि गण्ड योग रहनेछ। बवकरण दिउँसो 5:18 सम्म, त्यसपछि बालवकरण रहनेछ। आजको ग्रह गोचर: आज मिथुन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वारसुल पश्चिम, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:09, सूर्यास्त साँझ 6:58 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज गोसाई कुण्ड स्नान आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 10:20 देखि दिउँसो 12:04 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:32 देखि दिउँसो 5:16 सम्म रहनेछ। गुलिककाल बिहान 6:52 देखि बिहान 8:36 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो, पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:08 देखि बिहान 6:52 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:36 देखि बिहान 10:20 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:04 देखि दिउँसो 1:48 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज जोस जाँगर प्रशस्त हुनाले आफ्नो काममा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षहरू सुरु गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। थोरै समयमा केही महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। आज भाग्यले केही साथ दिन सक्ने हुँदा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला, तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्दै बढ्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउनका लागि आज आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित योजनाहरूमा बढ्नु राम्रो हुनेछ। व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा नजिकताको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि जोस जाँगर बढ्न सक्ने समय छ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी कामदार वर्गहरूका लागि आज बोलीको प्रभाव बढ्न सक्ने दिन रहेको छ। काम कार्यको पक्षमा सबैबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आज तपाईसँग आफ्नो लक्ष्य अनुसार कार्यहरू सम्पादन हुन सक्ने समय छ। स्वस्थ शरीरले गर्दा काम गर्न प्रशस्त समय हुन सक्ने दिन हो भने बोलीमा तार्किक प्रभावले आज अरूको मन जित्न सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूको साथ सहयोग मिल्न सक्छ। कृषि पशुधनबाट लाभ उठाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि सट्टापट्टाको कारोबारहरू आज सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज धनको सदुपयोग हुन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच विचार गर्नुभएको छ भने दिन सकारात्मक रहेको छ भने तपाईको गुमेको धन फिर्ता लिन सक्ने समय पनि रहेको छ। आज उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो हुनेछ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो कार्यको क्षेत्रमा हुन सक्ने लगानी गर्ने कुराहरूमा हुन सक्ने समय रहेको छ। र पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज साथीभाइहरूसँग केही रमाइलोमा केही समय बिताउन सकिन्छ। तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो भने विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगति नै देखिन्छ। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय हो। कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ। आज तपाईँको व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय छ। आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुराहरूमा अलि बढी सङ्घर्ष गर्नु परे तापनि आज मेहनत अनुसार उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूको लागि व्यावसायिक कारोबारहरू गर्न राम्रो दिन हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि रहेको छ। आय आर्जन पक्ष आज सकारात्मक बन्न सक्छ। प्रतिस्पर्धीहरू पछि पर्न सक्छन् र पनि लकडाउनको समय छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा केही बाधा पुग्न सक्छ। त्यो कुरामा तपाईँले सजगतापन अपनाउनु पर्नेछ भने आज पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक नै देखिन्छ। योदेखि अतिरिक्त मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो भने स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज तपाईँ कामदार कर्मचारी वर्ग हुनुहुन्छ भने जोस सागरमा कमीले गर्दा कार्यमा केही ढिला सुस्तीहरू आइपर्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि काम कार्यको पक्ष केही सकारात्मक बन्न सक्छ, तर आफ्नै देशमा काम गर्नेहरूका लागि बाधा अडचन व्यवधानहरू आइपर्न सक्ने समय पनि हो। चन्द्रमाले रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको काम कार्यको पक्षमा सानातिना समस्याहरूमा अल्झिनु पर्ने दिन हो। आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ, मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरूमा दौडधुप हुन सक्ने समय रहेको छ। यात्रा हुन सक्छ काम कार्यको सिलसिलामा र पनि यात्रामा कठिनाइहरू आइपर्न सक्ने, यात्रामा तपाईँको सफलतापूर्वक अगाडि बढ्न गाह्रो हुनेछ। व्यावसायिक पक्षमा आज ऋण कारोबारहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ भने तपाईँको सानो गल्तीले केही नराम्रो हुन सक्छ, त्यो कुरामा सजगपन अपनाउनुहोस्। लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक सम्बन्धमा आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। मनमुटाव, असमझदारीपनहरू आफन्तमा आइपर्न सक्ने समय रहेको छ, त्यो कुरामा सजग रहनुहोस्। आज प्रेमीसित भावनात्मक कुराकानीमा असमञ्जस्यता देखिन सक्छ। विद्यार्थी वर्गका लागि अध्ययन खस्किन सक्ने समय हो भने स्वस्थ खानपानमा तपाईँले ध्यान दिनुपर्नेछ। स्वास्थ्यले गर्दा आर्थिक खर्च पनि गराउन सक्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको सोची आँटेका केही मनोकांक्षाहरू पुरा गर्न सक्ने समय हो। कर्मचारी वर्ग, कामदार वर्गहरूका लागि आज अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। अपुरा कामहरूमा ध्यान दिएर बढ्नुहोला। तपाईँको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने दिन हो। आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसरहरू जुट्न सक्छ। सामाजिक क्षेत्रका काम कार्यहरू राम्रो बन्न सक्ने, राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। साथीभाइबाट पनि काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने समय छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ भने आज धन सङ्ग्रहको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय हो। आर्थिक सुधारको महसुस हुन सक्छ र पनि लकडाउनको समय छ। तपाईँले व्यावसायिक पक्षहरूमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा आज ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय छ। आज सम्बन्धहरू सकारात्मक रहनेछन् भने प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पढाइमा साथीभाइबाट साथ सहयोग मिल्न सक्ने, अध्ययन पक्ष सकारात्मक बन्न सक्छ। तपाईँ आफैमा पनि केही रचनात्मक कार्यहरू हुन सक्ने समय रहेको छ। आज स्वास्थ्य समस्यामा न्यूनीकरण हुन सक्ने समय रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा रहेर सुख भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्यसिद्धिको योग रहेको दिन हो। आज कर्मचारी वर्गहरूका लागि आफ्नो कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहन सक्छ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईँ आफैबाट आज प्रशंसनीय कामहरू बन्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफू लगनशील र आत्मविश्वासका साथ बढ्न सक्ने समय हो। सरकारी नोकरी काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। आज तारिफ योग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा फाइदा उठाउन सक्ने समय हो। कारोबारहरू गर्नका लागि दिन सकारात्मक रहेको छ। आज कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक छ। आर्थिक लाभ हुन सक्ने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय पनि रहेको छ। व्यावसायिक पक्षमा लकडाउनको समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक सेवातर्फ मन लाग्न सक्ने समय हो। आज सामाजिक जीवनमा प्रगति हुन सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा आज एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय छ भने अध्ययन सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल नै बन्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको भाग्य स्थानमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्ने दिन हो। र पनि कर्मचारी वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा राम्रो पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्ने समय रहेको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। सरकारी नोकरी काम कार्यको क्षेत्रमा आज केही फाइदा उठाउन सक्ने समय पनि हो। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने समय हो। तपाईँ बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा हुनुहुन्छ भने आज केही सफलता मिल्न सक्ने समय छ। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छ। आज साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूको लागि व्यावसायिक पक्षहरू फस्टाउन सक्ने समय हो। भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा क्रमशः डोर्याउन सक्ने समय रहेको छ। तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्न सक्ने समय छ। धार्मिक आस्था बढ्नेछ। आज पारिवारिक साथ सहयोगले गर्दाखेरि आज आशा जाग्न सक्ने समय रहेको छ। पारिवारिक जिम्मेवारीहरू वहन गर्दै बढ्न सक्ने समय रहेको छ भने व्यावसायिक पक्षमा लकडाउनको समय छ। साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज अतिथिको सेवा सत्कार गर्ने अवसरहरू जुट्न सक्छ। आज तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूको लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। आज शरीरमा आलस्यता छाउन सक्ने दिन रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने यसै मनमा डर त्रास भय त्रास बढ्नका साथै आत्मबलमा कमीको महसुस हुनाले आज काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत हुन सक्छ। गर्नुपर्ने योजना अनुसारका कार्यहरू अधुरै रहन सक्छन्। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्ने समय रहेको छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छ। कुनै पनि अप्रिय खबरले मनलाई खिन्न बनाउन सक्छ। आजको दिनमा चिडचिडापनहरू बढ्न सक्ने, यसै झन्झटिलो काम कार्यमा फस्न सक्ने दिन पनि रहेको छ। यी कुरामा सचेत रहेर अगाडि बढ्नुहोला। व्यवसायी वर्गहरूले आज ऋण लेनदेन कारोबारमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। खर्चमा अप्रत्याशित वृद्धिले तनाव बढ्न सक्छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा सजग रहेर बढ्नुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। प्रेमिलो वर्गका लागि आज सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि आज अध्ययनमा आलस्यतापन आउन सक्ने समय छ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। यी कुराहरूमा तपाईँले सजग रहनुहोस्। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो मात्र हुन्छ भन्ने होइन। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट सातौँ भावमा रहेको छ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको जीवनशैलीमा निखारपनको महसुस गर्न सक्ने, व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। अरूबाट तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने समय छ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, कामप्रतिको उत्साहितपन बढ्न सक्ने समय रहेको छ। आज तपाईँका रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। तपाईँको मान सम्मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार बढ्नुका साथै व्यावसायिक पक्षबाट लाभ उठाउन सक्ने समय पनि रहेको छ। दैनिकी आय आर्जन पक्षमा सकारात्मक वृद्धि हुन सक्ने समय पनि हो भने काम र व्यापारको सिलसिलामा आज यात्राहरू पनि बन्न सक्छ। आज व्यावसायिक पक्षमा विशेष लकडाउनको समय रहेको हुँदाखेरि साँझ बिहान समय मिलेसम्म तपाईहरूले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय हो। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन सामान्य रूपमा हुन सक्ने समय छ। रमणीयताका कुरामा सामान्य खर्चमा ध्यान दिनुहोस्। विद्यार्थी वर्गका लागि अध्ययनमा सफलता मिल्दै बढ्न सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक रहनेछ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय हो। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ भने आज गर्दै गरेका काम कार्यको पक्षमा सफलता मिल्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि दिगो कामको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। आज कामप्रतिको रुचि बढ्न सक्ने, जोस जाँगर बढ्नाले कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। अवसरहरू जुट्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा केही सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्, तर चुनौतीको सामना गर्न पछि नहट्नुहोला। आजको दिनमा शत्रु पछि पर्न सक्ने समय रहेको छ। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। कुनै पनि सानातिना झमेलाहरू झेल्दै हुनुहुन्छ भने ती झमेलाबाट पार पाउन सक्ने शुभ खबर मिल्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक रहन सक्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक पक्षमा लगानी गर्ने अवसरहरू प्राप्त हुन सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक रहनेछ। आर्थिक खर्चमा सामान्य ध्यान दिएर बढ्नुपर्नेछ। कारोबारमा सजग रहनुहोला। आज सामाजिक कार्यहरूमा बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने तपाईँको कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक जीवन सुखद बन्नेछ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष राम्रो नै बन्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने समय रहेको छ। दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको धैर्य एवं लगनशीलतापनले अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि दिन सकारात्मक हो। शरीरकै फुर्ती बन्दै जान सक्ने समय रहेको छ। कार्यमा उत्सुकतापन क्रमशः बढ्नेछ। तनाव कुनै पनि समस्याको झन्झिरबाट बाहिर फुत्कन सक्ने समय हो भने काम कार्यको क्षेत्रमा गरेका काममा सफलता मिल्न सक्ने समय हो। सामाजिक धार्मिक कार्यहरूमा अभिरुचिपन बढ्न सक्ने समय छ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज मान सम्मान बढ्न सक्छ, धनलाभ हुन सक्छ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रहरूलाई फराकिलो पार्न सक्ने समय पनि हो। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। मन प्रस्फुलित रहनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही राम्रो खबरहरू सुन्न पाइने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा आज साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय रहेको छ। व्यावसायिक कुरामा लकडाउनको समय छ। साँझ बिहान तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोस्। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रै समय रहेको छ। मेहनत गर्दै बढ्नुहोला। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पुरा गर्न समर्थ हुन सक्ने समय छ। विद्यार्थी वर्गका लागि अध्ययनमा अभिरुचिपन, गुरुजनको साथ सहयोगहरू मिल्न सक्ने समय छ। बुद्धि तेज रहन सक्ने समय हो। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। सहयोगीबाट साथ मिल्न सक्ने समय हो भने स्वास्थ्य पक्ष आज सकारात्मक बन्न सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज कर्मचारी कामदार वर्गहरूका लागि घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा पनि समय बित्न सक्ने समय रहेको छ। तपाईँको अफिसियल नोकरी सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही गर्नुपर्ने कार्यहरू अधुरै पनि रहन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। कार्यक्षेत्रमा आज तत्काल आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। आज तपाईँ पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। व्यक्तिगत कार्यहरूलाई जिम्मेवारीलाई पुरा गर्न गाह्रो समय हो। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्य राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन, लाभदायी नबन्न सक्छ। आज मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन्। आज ऋण लेनदेन कारोबारमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। व्यवसायिक कुरामा विशेष लकडाउनको समय छ, यसै पनि पर्याप्त समय दिएर इन्कम गर्न गाह्रो समय हो। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। आज निर्णय गर्ने कुराहरूमा मन दोधार रहनेछ। आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छन्। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने सन्तानसँग समय बिताउनुहोस्। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले तनाव जीवन बढ्न सक्ने समय रहेको छ। सजग रहेर बढ्नुहोला। प्रेम जीवनमा आज खिन्नता हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि एकाग्रतामा कमी आउनेछ। स्वस्थ खानपानमा पनि ध्यान दिनुपर्ने समय हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।